प्लान्टहरू लगाउन सक्नुहुन्छ, एकदमै राम्रो देखिन्छ। यो पनि छ मेरोमा चाहिँ दुईवटा छ अहिले, तर यसको थुप्रै भेराइटी पाउनुहुन्छ, थुप्रै खालके क्रोटनको प्लान्टहरू चाहिँ एकदमै धेरै पाउनुहुन्छ हजुरहरूले नर्सरी भिजिट गर्नुभयो भने। अनि यो प्लान्टहरू त्यस्तो धेरै महँगो पनि पर्छ जस्तो लाग्दैन मलाई चाहिँ, 50-60 रुपियाँमा पाइहाल्छ होला यो प्लान्टहरू चाहिँ। हेर्नु सक्नुहुँदैछ, यो पनि एकदमै राम्रो छ, येल्लो र ग्रिनको कम्बिनेसन एकदम राम्रो देखिन्छ यो प्लान्टहरू। हजुरहरूले यस्तो प्लान्टहरू पनि लाउन सक्नुहुन्छ। अनि सधैँभरि बाह्रमासी फुल चाहिन्छ भनेदेखि चाहिँ हेबिस्कस अवश्य लाउनुहोस् होला। हेबिस्कसमा चाहिँ बाह्रैमास फुल फुल्छ, विन्टरमा पनि फुल फुलिरहेको हुन्छ, यसरी समरमा पनि फुल फुलिरहेको हुन्छ। अनि यहाँ चाहिँ मैले पानी पनि राखेको छु, फुललाई हालिदिनु सजिलो हुन्छ भनेर। अनि यहाँ 12 बजे फुल हेर्नुहोस् त है, कति मजाले फुलिरहेछ पर्चुलाका पार्सलेन। यो चाहिँ पार्सलेन हो, दुइटै कलरको मिक्स एउटै गमलामा। अनि यहाँ चाहिँ मेरो हेबिस्कस, हेबिस्कसको चाहिँ हजुरहरू धेरैवटा कलरहरू पाउनुहुन्छ। धेरै कलरको ल्याएर लगाउनु भयो भने एकदमै गार्डन सुन्दर देखिन्छ, गार्डनै उज्यालो बनाउँछ हेबिस्कसको प्लान्टले। यसरी एउटा दुइटा भए पनि फुलहरू चाहिँ फुलिरहन्छ। त्यस्तो हो साथीहरू। अनि यहाँ पनि छ मेरो पर्चुलाका, यो पर्चुलाका चाहिँ एकदमै राम्रो छ, हेर्नुहोस् है, रेड कलरको एकदमै मिठो छ। यसमा मेरो तिन चार कलर छ एउटैमा, रेड छ, व्हाइट पनि छ, यसमा पर्पल पनि छ, तर अहिले चाहिँ रेड मात्रै फुलिरहेको रहेछ। यो पनि लाउन सक्नुहुन्छ, अहिले गरममा चाहिँ एकदमै राम्रो फुल फुल्छ। अनि यो कनेर पनि लाउन सक्नुहुन्छ। कनेरमा मेरो यतातिर कोपिला बन्दैछ, अहिले फुल चाहिँ फुलेको छैन कनेरमा, यसरी कोपिला चाहिँ बन्दैछ। हेबिस्कसको चाहिँ मेरो धेरैवटा प्लान्ट छ, यो अर्कै हो, यसमा पनि कोपिला यसरी बनिरहेछ। यो पनि हाइब्रिड हो, सिङ्गल फुल फुल्छ, तर एकदमै मजाको कलर छ, मिठो कलर, ठुलो फुल फुल्छ फेरि। अनि यहाँ मेरो धुप्पी छ। यहाँ चाहिँ मेरो यो बगनबेलीलाई मैले अस्ति प्रुनिङ गरिदिएको, यसलाई पनि यसरी काटिदिनु पर्यो। यसरी हाँगाहरू फेरि मजाले पलाइरहेछ। यसरी प्रुनिङ चाहिँ गरिदिइरहनुपर्छ साथीहरू। सानो बनाएर रोप्नु मन छ भने चाहिँ यहाँ पनि हेर्नुहोस् न, मेरो यो गन्धराज भन्छौँ हामी, गार्डनिया पनि भन्छौँ, नीलकमल पनि, ए इन्द्रकमल पनि भन्छौँ। त्यसको प्लान्टलाई पनि मैले यसरी काटिदिएर यसको पनि सबै प्रुनिङ गरिदिएँ। अनि यो यसलाई पनि सबै प्रुनिङ गरिदिएँ। यो चाहिँ हो मेरो मधुकामिनी, मधुकामिनीमा पनि सबै प्रुनिङ गरिदिएँ। यहाँतिर कोपिला पनि बन्दैछ है, यो सबै प्रुनिङ गरिदिएँ। अग्लो अग्लो भइसकेको थियो नि त, धेरै धेरै अग्लो अग्लो भएको चाहिँ राम्रो देखिँदैन। फुल पनि फुल्दैछ। अनि यहाँ चाहिँ यो मेरो के भन्छ यसलाई, डङ्की स्टेल यहाँ छ। अनि हजुरहरूले यसरी पर्चुलाकाहरूलाई चाहिँ यसरी ह्याङ्गिङ बास्केटमा पनि लाउन सक्नुहुन्छ है। पार्सलेन एकदमै राम्रोसँगले फुल फुलिरहेछ। यहाँ पर्चुलाका पनि छ है, पर्चुलाका छ, यो पार्सलेन छ, मजाले फुल फुलिरहेछ मेरो यहाँ। अनि यो ह्याङ्गिङ बास्केटको लागि एकदमै राम्रो प्लान्ट यो टटल वाइन। टटल वाइन चाहिँ हजुरहरूले यस्तो कटिङ कसैकोमा पाउनुभयो भने सानो कटिङ ल्याएर लाउनुहोस्, तपाईँको फुल एकदमै बेसी फुलबारीमा ढाकेर जान्छ। एकदमै राम्रो फुल फुल्छ। फोनमा पनि घाम परेर हो कि के परेर त्यति राम्रो नै देखिरहेको छैन। हजुर साथी जोड्नु भएको छ रहेछ, चन्द्रकला